पारी पुग्ने सम्म म तपाईँलाई देखाउन गइरहेको छु गाइस। हेर्नु होला, कन्काई खोलामा डुङ्गा सल्ल चलेको। अहिलेसम्म यात्रुगणलाई अप्ठ्यारो जस नेपालमा डुङ्गा चलेको ठाउँ देश कमै छ। नाउ इन्ची 12 फुट। वा कतिको अप्ठ्यारो छ है। कोही भिडियो पनि लिँदै हुनुहुन्छ। त्यसलाई प्लिज कमेन्ट छ भने के कमेन्ट लेख्नु होला। र हेर्नुहोस् अहिले पनि यो के अरे फुल बनेको अवस्था पुरै आधीमा काहीँ टुङ्गाको पुरै यहाँदेखि उहीँसम्म टुङ्गाउनु पर्ने छैन। र अझै ग्यापिङ यहाँ हेर्नुहोस् कत्रो खोला छ यहाँ, पुरै खतरनाक खोला। खोला कहाँ छ, पुल कहाँ छ, यो चाहिँ नियन्त्रण कसरी हुन्छ, यो चाहिँ सरकारमा पनि जाओस् यो कुरा चाहिँ कसरी हुन्छ। जसरी भए पनि यो चाँडोभन्दा चाँडो यो बनाइदिँदाखेरि यात्रुगणलाई र आम जनताहरूलाई धेरै सहज हुन्छ र हामीलाई म लगायत सबै सम्पूर्ण साथी श्रोतावृन्दहरूलाई सहज हुन्छ। यहाँ हेर्नुहोस् यस्तो बर्खामा अब वारिपारि जानुलाई कति अप्ठ्यारो हुन्छ। मानव उहाँहरूले यति पानीमा सायद डुङ्गा चलाउनुहुन्छ भने त्यस्तै विकट अवस्थामा योभन्दा बाढी धेरै हुनसक्छ, त्यतिखेर कसरी जानु होला हो। त्यसको कारणले भन्न चाहन्छु जस यो कुरामा सरकारमा ध्यान एकदम अब अनिवार्य होस्, चाँडोभन्दा चाँडो यो पुल निर्माण होस् र जनतालाई सहजीकरण बनाइदिन हुन हार्दिक अनुरोध गर्दै अब पुग्ने आँटेको छ गाइस। हेर्नुहोस् गाइस, नमस्कार, तपाईँहरूलाई भन्न चाहन्छु यो कहाँको पुल के हो भनेर तपाईँलाई म देखाउन गइरहेको छु। चिन्नुहुन्छ भने प्लिज कमेन्ट गर्नु होला। म तँलाई अहिले हाल कहाँ आएको छु भने देखाउन गइरहेको छु गाइस। म तपाईँलाई कन्काई नदी भनेको कन्काई नदी माई खोलामा आएको छु गाइस। तपाईँलाई म एकदम मजाले यहाँ नाउ तरिएको पनि देखाउन गइरहेको छु। र तपाईँको के छ भन्ने विचारहरू चाहनाहरू छ भने यहाँ हेर्नुहोस् कति अवस्था गम्भीर छ, जाने आउने भनेको यात्रुहरूलाई कति गाह्रो छ होला। त्यो तपाईँहरूलाई म भिडियो पस्किँदैछु। यहाँ हेर्नुहोस् कतिसम्म खाली छ यो, अब कतिवटा पाया यहाँ बनाउनु पर्छ होला। यो अब मध्यनजर गरेर तपाईँहरू हेर्नुहोस् कति ग्यापिङ छ। यहाँदेखि म पुरा डिस्टेन्स देखाउन चाहन्छु, हेर्नुहोला मजाले। यत्रो ग्यापै ग्याप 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 पुरै ग्याप छ। हेर्नुहोस् गाइस, श्रोतावृन्दहरू हेर्नुहोस् कति ग्याप छ। खोला भनेको यहाँ पश्चिम छ, अझै अझै उता पश्चिमै पश्चिम हेर्नुहोस्। र कति ग्यापिङ भनेको खोला यता पश्चिम छ, पुल भनेको पारी छ। यो विचार गर्नुहोला गाइस। र तपाईँहरूलाई अझै जुन बाँसको जुन यो के भन्छ यसलाई बाँधलाई छिप्ने अगाडि जुन राखिएको छ यो चाहिँ धेरै खतरनाक। म पहिलोपल्ट हेर्दैछु यस्तो, यो पहिलाको यस्तो म धेरैपल्ट धेरै हेरेको छु होइन। यसरी पुरै उहीँसम्म बाँसे बाँसले जुम गरेर देखाएँ अलिकति बाँसे बाँसको नजर देख्नुहुन्छ तपाईँहरू होइन। यो चाहिँ पुरानो स्टाइल देखेँ मैले, राम्रो लाग्यो। र अहिलेको स्टाइल जुन अहिले यहाँ छ यो मलाई धेरै अचम्म लाग्यो। यो पनि यस नयाँ स्टाइल हो कि के हो, तर पुरानै स्टाइल अलिअलि छ। र यहाँ हेर्नुहोस् यात्रु गर्नलाई कति गाह्रो छ, यहाँदेखि आउनु कति गाह्रो हुन्छ। यहाँदेखि पुरै यहाँ खनेको रहेछ स्काभेटरले, यो भर्खर बाँध बनाएको रहेछ, काँचो माटो नै चाहिँ अहिले बन्दै गरेको, यो अझै पुरै बाँकी नै छ। खुसी लागेको त छ, तर दुःख नै छ यहाँ चाहिँ अहिलेसम्म पुल नबनेको कारण के हुनसक्छ यो कुरा मलाई थाहा भएन। ठिक छ, मलाई थाहा भएन यो चाहिँ। म एकैचोटि अब एक लिएर जान्छु तपाईँलाई, जहाँ नाउ तरिएको छ त्यहाँ कति रुपियाँ लिन्छ त्यो पनि हेराउन चाहन्छु। सबैभन्दा सुरुमा यस्तो बाँसहरू गाडिएको रहेछ, उल्टो तरिकाले गाडिएको रहेछ। अनि त्यसपछि उता बुनाइ हुन्छ, फर्स्ट टर्न हुँदैछ यो चाहिँ। धेरै हेर्नुहोस् है गाइस, जति बनायो उति नै घाटा रहेछ जस्तो लाग्छ मलाई चाहिँ यहाँ। जुन बनाइन्छ जस कल गाडे जस्तै भनेको पुरै त्यो पम्पले खन्ने हो। यहाँ मेसिन हुँदो रहेछ पम्पले खन्ने, पानी हाल्ने। यहाँ सायद स्टार्ट गर्छ होला अहिले चाहिँ सायद। यहाँ हेर्नुहोस् यसरी बाँधेको थियो, पहिलाको पुल यहाँ थियो भने जाने आउने, र अहिलेको अब नाउ, अब पानी धेरै भयो, अब नाउ चाहिँ म तपाईँलाई देखाउन चाहन्छु। यात्रुहरू आउँदै हुनुहुन्छ, म केही कुरा सोध्न चाहन्छु यात्रुगणहरूलाई। यति गाह्रो छ यहाँदेखि आउनुपर्छ उहाँहरूलाई। जानु जानु पुरै मजाले जान्छ है, एक्लै सिङ्गल जानु। तर कति रुपियाँ लिँदो रहेछ? 50 रुपियाँ। ल ठिक छ। कतिसम्म दुःख रहेछ जनतालाई, अनि यात्रुगणलाई निकै गाह्रो रहेछ, अहिलेसम्म दुःख नै दुःख रहेछ भन्ने भन्न चाहन्छु। नजिकै लाँदैछु गाइस, डुङ्गा चल्ने डुङ्गा नाउ कसरी तरिन्छ पुरानो जमानाको र अहिलेको पनि जो देखाउन गइरहेको। कति रुपियाँ लिन्छ दाइ?
100 रुपियाँ।
100 रुपियाँ साइकल शुद्ध है मान्छेलाई, एक सिङ्गल मान्छेलाई 50 रुपियाँ। म तपाईँलाई डुङ्गा देखाउन गइरहेको छु गाइस। डुङ्गा चल्छ यो हाम्रो मोरङ त होइन, झापामा हो यो चाहिँ, कन्काई खोला। हेर्नुहोस् कति राम्रो भन्नु पर्यो।
झापा गाउँपालिका र यो के अरे गौरीगञ्ज गाउँपालिकाको बिचमा,
वाह, बिचमा छ यो ठुलो कन्काई फुल, कन्काई खोला। अहिले यति नै पानी छ भने झन् ठुलो बाढीमा कति पानी होला। नाउ यात्रुगणहरू तपाईँको उहाँ पर छ पारी, यात्रुगणहरू आउनुपर्ने यहाँ छ, बगरै बगर छ। यस्तो बाटो छ है जाने आउने बाटो, कस्तो डर पनि लाग्छ होला यहाँदेखि आउने। पुरै जङ्गल, पुरै भयानक छ है गाइस, पुरै भयानक। यहाँदेखि उता म जान त जान्छु है, तर यहीँदेखि सायद भरिएको होला। अब चाहिँ एकैचोटि लिन्छु होला म चाहिँ जुम गरेर।
झापा गाउँपालिकाको बिचमा रहेको कन्काई
वाह, कन्काई खोला है, कन्काई खोला यस्तो बिजोग छ अहिले पनि।
जसलाई
माई खोलामा नुहाउन जान्छौँ नि हामी, माई खोला।
माई खोलामा निर्मित छ।
ओ गाइस,
मलाई सोधेको मिडियावाला हो, यो त्यही हो।
बाफ रे बाफ, पुरै भयानक, पुरै खतरनाक त भन्न मिल्दैन, निकै राम्रो छ। र यहाँको पब्लिक के छ यहाँ हेर्नुपर्छ, हेर्नुहोस् गाइस, वाह धेरै राम्रो। पारी वारी आउने साथीहरू उहाँ हुनुहुन्छ, म त अलिकति जुम गरेर देखाउनु छु। वाह, कतिसम्म जान्छ, कतिजना जानुहुन्छ हेर्न चाहिँ जान्छु होला।
कतिवटा बाइक छ लगभग एउटा दुईवटा तिनवटा चार पाँचवटा पाँच छ दुई तिनवटा साइकल पनि अनि र मान्छे पनि सोध्दैछ कति रुपियाँ लिने गर्ने गरेको छ। सायद उहाँ गएर सोध्छु होला म नजिकै। त जाँदै हुनुहुन्छ त्यस कारण म अहिले सोधिनँ, फेरि रिटर्न आएपछि अनि सोध्नुपर्छ, नभए यात्रुगणहरूलाई सोध्छु।
सुरुमै गइहाल्यो।
वा
त्यही त त्यसले एउटा भन्थ्यो होइन, फेरि तिमी आउँदा अर्को पर गएर।
खुलो है, खुलो खुलो। यहाँ आउने पनि साथीहरू अझै हुनुहुन्छ। खुलो है, खुलो खुलो है गाइस, खुलो। यहाँ हेर्न मिल्छ, तपाईँलाई हेर्न गइरहेको छु म चाहिँ। कन्काई खोलामा चाहिँ नाउ डुङ्गा सरर चलेको। वा कतिको अप्ठ्यारो छ है। कोही भिडियो पनि लिँदै हुनुहुन्छ।
कहाँ लोग हमारे लोग कोनी हो से
हाँ न चला गया।
बड़ा तो चला गया ना, तो पत्ती ना तो।
रुपये आगो देवा रुपये चला गेल घर से ना बोला हमार ग्रुप लागेल ना दुई एखन आठ खान ना नखन बाटो दुई एखन मात्रै उठ्यो। अभी सात खान गाडी वइदो थियो हमार निवास হবে।
पारी पुग्ने सम्म म तपाईँलाई देखाउन गइरहेको छु गाइस। हेर्नु होला कन्काई खोलामा डुङ्गा सल्ल चलेको। अहिलेसम्म यात्रुगणलाई अप्ठ्यारो जस नेपालमा डुङ्गा चलेको ठाउँ देश कमै छ। नाउको के भनौँ त्यसलाई, प्लिज कमेन्ट छ भने के कमेन्ट लेख्नु होला। र हेर्नुहोस् अहिले पनि यो के अरे फुल बनेको अवस्था पुरै आधीमा काहीँ टुङ्गाको पुरै यहाँदेखि उहीँसम्म टुङ्गाउनु पर्ने छैन। र अझै ग्यापिङ यहाँ हेर्नुहोस् कत्रो खोला छ यहाँ, पुरै खतरनाक खोला। खोला कहाँ छ, पुल कहाँ छ, यो चाहिँ नियन्त्रण कसरी हुन्छ, यो चाहिँ सरकारमा पनि जाओस् यो कुरा चाहिँ कसरी हुन्छ। जसरी भए पनि यो चाँडोभन्दा चाँडो यो बनाइदिँदाखेरि यात्रुगणलाई र आम जनताहरूलाई धेरै सहज हुन्छ र हामीलाई म लगायत सबै सम्पूर्ण साथी श्रोतावृन्दहरूलाई सहज हुन्छ। यहाँ हेर्नुहोस् यस्तो बर्खामा अब वारिपारि जानलाई कति अप्ठ्यारो हुन्छ। मानव उहाँहरूले यति पानीमा सायद डुङ्गा चलाउनुहुन्छ भने त्यस्तै विकट अवस्थामा योभन्दा बाढी धेरै हुनसक्छ, त्यतिखेर कसरी जानु होला हो। त्यसको कारणले भन्न चाहन्छु जस यो कुरामा सरकारमा ध्यान एकदम अब अनिवार्य होस्, चाँडोभन्दा चाँडो यो पुल निर्माण होस् र जनतालाई सहजीकरण बनाइदिन हुन हार्दिक अनुरोध गर्दै यो दुईटा कुरा होइन, धेरै कुराहरू छ जनताको कुराहरू जस राखिदिनलाई निकै राम्रो हुन्छ। र तपाईँहरूलाई अझै पनि केही जानकारीहरू छ भने डिस्क्रिप्सनमा पाउनुहुन्छ र म तपाईँलाई एकैचोटि देखाउन गइरहेको छु पारीसम्म कसरी पुग्छ र या वारिपारी कसरी आउँछ त्यो कुरो जानकारी गराउन चाहन्छु। कति मिनट लाग्दो रहेछ? लगभग लगभग 5, 7, 8 मिनट हुन आँटिसकेको छ।
अब पुग्नै आँटेको छ गाइस।
कति हो? 97
अहिलेसम्म डरै छ जुन मान्छे बस्नुभएको अचानक बाढी अझै बढ्दै गयो क्रम गयो भने चलाउनेलाई पनि गाह्रो छ र बस्नेलाई अझै गाह्रो छ। जे पनि हुनसक्छ यसमा। तर रै पनि जस वारी जानुपर्ने पारी उहाँ आउनुपर्ने कारणले गर्दाखेरि बसिराख्नुपर्छ। जस्तो इमर्जेन्सी कसैलाई परेको हुनसक्छ, यो कुरामा ध्यान दिनुपर्ने हुन्छ। हाम्रो सरकारज्यू चाँडोभन्दा चाँडो बनाइदिन अनुरोध गर्न चाहन्छु। यस्तो अवस्था छ मोरङ को पूर्व भनेको झापा, झापा भनेको यो कन्काई पुल, शिवगञ्जदेखि दक्षिण, गौरीगञ्जदेखि पूर्व पर्ने यो कन्काई खोलामा अहिलेको अवस्था यस्तो छ। यसपालिको 2082 साल 3 महिना आज 14 गते हो, अब पुगिसकेछ।
यहाँ ल्याएन। ल्याउनु पर्नु।
सातवटा मात्रै दियो है।
दिएन आठवटा। पानी ल्याउनु पर्थ्यो नि त। जा जा
जाँदिन मुजी भरिभरि म। मान्छे हो कि के हो जनावर? एकचोटि भन्दा म लिएर आउँछु।
ल हस् भाइ, फेरि आउँदैछ है, फेरि वारीदेखि पारी डुङ्गा सल। कन्काई खोलामा डुङ्गा चलेको अवस्था नहोस् भन्न चाहन्छु म चाहिँ। चाँडोभन्दा चाँडो यो पुल निर्माण होस्। हेर्नुहोस् कति ग्याप छ। यति भन्दै गाइस म पनि अब बिदा लिन चाहन्छु। हस्, धन्यवाद गर्दै गर्दै म पनि बाई। र उहाँको सूर्य देखाउनुहोस्, सूर्य पनि देखाउन चाहन्छु। हेलो, निकै नेचुरल सिन, अमेजिङ। ए तल तल हुन्छ, तल
ए ठिक छ, ठिक छ।
त्यो आउँदैन, तलैको मात्रै आइरहेछ।
रहेछ हौ,
12 इन्ची, 12 इन्ची।
12 इन्ची, 12 फुट सर्लक्क।